दर्शकवृन्द नमस्कार। हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। म सुधाकर प्रकाश तिमिल्सिना। सज्जनवृन्द, आजको विशेष नयाँ ज्योतिषीय कार्यक्रममा विशेष नयाँ एपिसोडमा विशेष गरिकन विक्रम सम्वत 2082 साल वैशाख महिनाको 18 गतेका दिनमा विशेष गरिकन अत्यन्त अमृतको वर्षा हुँदैछ, भाग्यशाली रहनेछ, जसका लागि विशेष यी पाँचवटा राशि हुने जातक जातिकाको भाग्यमा नयाँ परिवर्तन गरिएका कर्महरू अत्यन्त सुदृढ बनेर जानेछन् र जीवनमा उन्नतिकारक समय देखा पर्नेछ। हजुरहरूका लागि विशेष 18 गतेका दिनमा अत्यन्त लाभकारक लक्की लटरी चिट्ठा भाग्य चिट्ठा हजुरहरूका लागि विशेष गरिकन गरिएका कामहरूमा सफलता प्राप्ति, प्रेम भावमा जागृत, नवीन कार्यमा तपाईको चाहिँ सफलताका योजनाहरू रहनेछन्। कुनै पनि काम कारोबारका लागि अगाडि बढिराख्नु भएको थियो भने अत्यन्त सफलता प्राप्ति हुने देखिन्छ यहाँनिर यी पाँचवटा राशि हुने जातक जातिकाका लागि। उसो त वैशाख महिनाको 18 गते अत्यन्त शुभ कारक शुभ फल यिनीहरूलाई प्राप्ति हुनेछ। पहिलो नम्बरको भाग्यशाली राशि रहेको छ मेष राशि। मेष राशि हुने जातक जातिकाको लागि विशेष गरिकन उन्नतिकारक रहनेछ। हजुरहरूका लागि कैयौँ नबनेका काम कारोबारहरू पनि सफलता प्राप्ति हुनेछ र हजुरहरूका लागि नयाँ अवसर, काम गर्ने वातावरण हजुरका लागि अत्यन्त शुभकारक रहनेछ भनेपछि आर्थिक स्थितिमा विशेष गरिकन केही मजबुतता देखिएको छ र स्वास्थ्य स्थिति सामान्य रहनेछ। हजुरहरूका लागि विशेष गरिकन कुनै पनि काम कारोबार गर्दाखेरि, निर्णय लिँदाखेरि एकदमै आफ्नो आत्मविश्वासलाई वृद्धि गरेर आत्मविश्वासका साथमा अगाडि बढ्नुहोला। कुनै पनि काम गर्नु पूर्व हजुरले आफ्नो धैर्यता, आत्मविश्वासलाई एकदमै मजबुत बनाएर अगाडि बढ्नुहोला। हजुरको लागि भाग्यशाली रहेको छ। विशेष 18 गतेको दिन गरिएका कर्महरू शुभ आनन्दित रहनेछन् भनेपछि हजुरको पुरानो व्यवसायबाट पनि लाभ हुने स्थिति यहाँनिर देखिन्छ र पुराना मित्रजनहरूसँग भेटघाट र मनोरञ्जनात्मक दिन रहेको छ। लटरी चिट्ठा आर्थिक स्थितिमा सुधारको स्थिति रहनेछ हजुरहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ विशेष गरिकन वृष राशि। वृष राशि हुने महानुभावहरूका लागि आँटे ताकेका कर्महरू परिपूर्ण हुनेछन् भनेपछि हजुरको आर्थिक लाभ, धन लाभका स्थितिहरू बनेका छन्। यहाँनिर वृष राशि हुने महानुभावहरूका लागि जीवनमा अत्यन्त मिठासता रहनेछ। हर सम्बन्धहरूमा सुधारता उत्पन्न हुनेछ, सुधार रहनेछ सम्बन्धहरूमा सज्जनवृन्द। र साथसाथमा कुनै पनि काम कारोबार गर्नु पूर्व हजुरले धैर्यताका साथमा काम गर्नुपर्नेछ र साथसाथमा लटरी चिट्ठा अन्य कुराहरूबाट पनि उपहारजन्य चिजहरू विजेताशाली रहनेछन्। आजको विशेष गरिकन 18 गतेको दिनको राशिफल लिएको छु मैले। वृष राशि हुने महानुभावहरूका लागि सरकारी तवरबाट पनि सफलता, आनन्दता प्राप्ति हुनेछ भनेपछि जो जनहरू विवाह गर्नुभएको छ दाम्पत्य जीवनमा सुखमय वातावरण प्राप्ति हुनेछ र प्रेम भाव, लभ लाइफ रिलेसनसिपमा रहनुहुने जातक जातिकाका लागि भने नयाँ सफलता, नयाँ आनन्दता, उमङ्गता रहनेछ। सज्जनवृन्द, विशेष गरिकन वृष राशि हुने महानुभावहरूका लागि धनको क्षेत्रमा आय आर्जित बचत पनि गर्न सक्नेछन् विशेष गरिकन। अर्को राशि लिए मैले यहाँनिर सिंह राशि। सिंह राशि हुने महानुभावहरूका लागि अत्यन्त सफलताकारक समय रहेको छ। हजुरको व्यापार व्यवसाय गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने नयाँ उन्नति प्रगति देखिएको छ। धन कारक, धन आगमनका स्रोतहरूमा वृद्धि भएर जानेछ। आत्मबल, पराक्रम, आत्मविश्वासमा वृद्धि भएर जानेछ। शरीरमा एक प्रकारको शुभकारक इनर्जी, दैवीय शक्तिको प्रभाव पनि रहन सक्छ। आजको दिनमा हजुरले आफ्नो कुलदेव, इष्टदेव, पितृदेवतालाई स्मरण गरिकन बिहान नुहाई धुवाई गरिसके पश्चात हजुरले स्मरण गर्न नभुल्नुहोला र सकिन्छ भने धूप दीप पनि गरिदिनु होला। आजको दिनमा अत्यन्त शुभकारक हुनेछ। भाग्यले तपाईँको चाहिँ नयाँ मोड लिनेछ। गरिएका काम कारोबारहरू सुखद र सफल बन्नेछन्। हाकिम वर्गहरूको साथ सहयोग सपोर्टले कैयौँ नबनेका कामहरू हजुरको चाहिँ सफलतापूर्वक बन्ने देखिन्छ यहाँनिर विशेष गरिकन सिंह राशि हुने महानुभावहरूका लागि। अर्को भाग्यशाली राशि रहेको छ चौथो नम्बरको कन्या राशि सज्जनवृन्द, जसलाई 18 गतेका दिनमा अत्यन्त शुभकारक रहेको छ। पेसा, व्यवसाय, व्यापार, बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने हजुरलाई उच्चतम प्रकारको सफलता, उच्च अधिकारीहरूको साथ हजुरलाई प्राप्ति हुनेछ र साथमा आर्थिक स्थितिको कुरा गर्दाखेरि आय स्तरमा सुधार वृद्धिका स्थितिहरू देखा पर्नेछन्। कैयौँ समस्याहरू हल हुने देखिन्छ यहाँनिर। विशेष गरिकन कन्या राशि हुने महानुभावहरूका लागि स्वास्थ्यमा सामान्य नै रहनेछ र विशेष गरिकन एकदमै संयमित हुनुपर्नेछ। कुनै पनि कुरालाई गुप्त राखिकन काम गर्नुपर्नेछ। यदि कुनै पनि थालनी गर्दै हुनुहुन्छ, नयाँ कामको नयाँ परियोजना, नयाँ कार्यक्षेत्रमा तपाईँ चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने सकभर गुप्त राख्नुहोला सज्जनवृन्द, हजुरका लागि सफलताकारक रहनेछ। विशेष कन्या राशि हुने जातक जातिकाका लागि विशेष गरिकन नयाँ कामको अवधारणा, नयाँ कामहरू प्राप्ति हुने, जो जनहरू जागिरका लागि हिँडिराख्नु भएको थियो सफलता प्राप्ति हुन सकेको थिएन, कैयौँ समयदेखि धनहानिका स्थितिहरू बनेका थिए, मानहानिका स्थितिहरू बनेका थिए भनेपछि हजुरका लागि शुभकारक रहेको छ। अबको समय एकदमै लाभकारक। लटरी चिट्ठा विजेता र विशेष गरिकन वैदेशिक यात्रादेखि लिएर हर कार्यहरूमा एक प्रकारको नयाँ ऊर्जा, नयाँ साहस पराक्रमका साथमा अगाडि बढ्ने समय रहेको छ। यहाँनिर कन्या राशि हुने जातक जातिकाका लागि जीवनमा अत्यन्त उच्चतम सफलता हासिल हुने समय देखिएको छ। भाग्यमा एकदमै सफलता विजेताको समय रहेको छ। हजुरहरूका लागि गोल्डेन चान्स, गोल्डेन समय नगुमाउनु होला सज्जनवृन्द। विशेष गरिकन जति पनि कन्या राशिका महानुभावहरू हुनुहुन्छ, स्वदेश विदेश कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। र विशेष गरिकन यहाँनिर अर्को भाग्यशाली राशि रहेको छ तुला राशि, पाँचौँ नम्बरको राशि रहेको छ सज्जनवृन्द। तुला राशि हुने जातक जातिकाका लागि पनि कैयौँ क्षेत्रमा सफलता प्राप्ति हुनेछ। विशेष गरिकन हजुरहरू पेसा, व्यवसाय, व्यापार, बिजनेस गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भने नयाँ अवसरहरू प्राप्ति हुनेछ र कैयौँ क्षेत्रमा हजुरका लागि आजको दिनमा सफलता प्राप्ति हुनेछ। गरिएका कर्महरू शुभदायक बन्नेछन्। आर्थिक स्थिति सुधार मजबुत पनि रहनेछ सज्जनवृन्द र साथसाथमा स्वास्थ्य सन्तुलित रहनेछ र गरिएका कर्म सुखद सफल बन्नाले मन एकदमै आनन्दित प्रफुल्लित रहनेछ। यस दिनमा हजुरहरूले विशेष गरिकन भगवान शङ्करलाई स्मरण गरिदिनु होला, विशेष लाभकारक हुनेछ, हजुरहरूका लागि शुभकारक हुनेछ। कुनै पनि काम कारोबार गर्नु पूर्व आफ्ना कुलदेवता, इष्टदेवता, पितृदेवतालाई स्मरण गरेर मात्रै कर्म थालनी गर्नुहोला, हजुरको काम शुभकारक बन्नेछ। र कुनै पनि काम कारोबार गर्दै हुनुहुन्छ, व्यापार व्यवसाय या तपाईँको थालनी गर्ने सोचमा हुनुहुन्छ, त्यस प्रकारको मेन्टालिटी बनाइराख्नु भएको छ भनेपछि हजुरले विशेष गरिकन लाभ बेला, अमृत बेलालाई तपाईँको चाहिँ पारेर त्यसै समयमा गर्नुहोला, हजुरका लागि शुभकारक ठहरिनेछ, शुभकारक रहनेछ। गरिएका कार्यहरूले सफलता प्राप्ति गर्नेछन्। विशेष गरिकन यहाँनिर तुला राशि हुने जातक जातिकाका लागि अत्यन्त सुखद समय रहेको छ। विशेष गरिकन हजुरका पुराना मित्रजनहरूसँग भेटघाट, हिमचिमहरू, कैयौँ सञ्चारका क्षेत्रसँग लागि परेका, अगाडि बढेका व्यक्तित्वहरूसँगको सम्बन्धमा विशेष गरिकन अझै जेन्टलता पैदा हुनेछ। उहाँहरूसँगको सम्बन्धले हजुरहरूका लागि लाभप्रदक पनि बनिदिन सक्छ। यहाँनिर यदि मुद्दा मामिला आपत विपद कष्टमा परिराख्नु भएको थियो भनेपछि अब तुला राशिको रुने दिन सिद्धियो सज्जनवृन्द। सुखकारक बन्दैछ। भाग्यमा नयाँ उन्नतिका साथमा विशेष रूपमा प्रगतिको समय मान्न सकिन्छ। यहाँनिर तुला राशि हुने जातक जातिकाका लागि अत्यन्त सफल, अत्यन्त आनन्दित, धन आगमनका स्रोतहरू वृद्धिका साथमा अत्यन्त शुभकारक समय रहेको छ तुला राशि हुने जातक जातिकाहरूका लागि। हजुरले विशेष गरिकन कुनै पनि काम कारोबार गर्नु पूर्व यदि ठुलै काम आँट्नु भएको छ, गर्दै हुनुहुन्छ या लामो दूरीका यात्राहरू पनि हजुरहरूका लागि तय भएको देखिन्छ। यदि यात्रामा तपाईँको चाहिँ अगाडि बढ्दै हुनुहुन्छ भने एकपटक भए पनि आफ्नो कुल पितृ इष्टदेवतालाई जरुर सम्झिनुहोला, अत्यन्त शुभकारक रहनेछ। गरिएको कर्म सामाजिक क्षेत्रमा गरिएको then, सामाजिक क्षेत्रमा खटिराख्नु भएको छ, काम कारोबार समाज सम्बन्धीका काम कारोबारहरू गरिराख्नु भएको छ भने हजुरलाई उच्च सफलता पनि मिल्नेछ। यहाँनिर सबैको सपोर्ट मिल्ने हजुरहरूका लागि एकदमै तपाईँको चाहिँ शुभकारक समय रहेको छ। विशेष लटरी चिट्ठा अन्य चिजहरूमा पनि अत्यन्त शुभकारक स्थितिहरू यहाँनिर देखिन्छ। विशेष तुला राशि हुने जातक जातिकाहरूका लागि जय रहोस्, शुभ रहोस्। कहाँदेखि हेरेर साथ दिँदै हुनुहुन्छ, कृपया एक लाइक एक सब्सक्राइब गर्न नभुल्नुहोला। भगवानको आशीर्वाद सदैव प्राप्त।